नमस्कार अनि स्वागत छ यहाँहरूलाई। यो watching Pro Style presents Music of Your Choice अनि आज बुधबारको दिन it's Stars on Music of Your Choice as always। र आज पनि हाम्रो सेटमा कोही त्यस्तो व्यक्तित्व हुनुहुन्छ जसले चाहिँ हाम्रो नेपाली म्युजिक इन्डस्ट्रीमा केही योगदान दिएर तपाईँको हाम्रो सबैजनाको मन जित्न सफल हुनुभएको छ र अवश्य पनि उहाँ एकदमै ट्यालेन्टेड हुनुहुन्छ। He is very well achieved and extremely good looking. I don't think he will ever age होइन, मलाई चाहिँ हेर्दाखेरि त्यस्तै लाग्छ, किनभने उहाँको करियरको स्टार्टतिरको म्युजिक भिडियो हेर्दा र उहाँलाई अहिले रियल लाइफमा देख्दा मलाई चाहिँ उस्तै नै लागिरहेछ। सो बाँकी कुरा तपाईँहरूले पनि थाहा पाउनु नै हुनेछ। आज we have the one and only Babu Bogati with us. Welcome to the show.
Thank you so much आयुषाजी and समस्त हाम्रो म्युजिक अफ your choice हेरेर बस्नुभएका समस्त दर्शकहरूलाई धेरै लामो समय पछाडि टेलिभिजनमा आएको छु, विशेष त इमेज च्यानलमा, जो एउटा इतिहास बोकेको च्यानल हो Image channel, Image TV. So thank you so much र समस्त दर्शकहरूलाई once again thank you so much.
Thank you so much. हाम्रो अब इतिहास बोकेको च्यानलको इतिहास लेख्न तपाईँहरू जस्तै आर्टिस्टहरूले गर्दा नै यस्तो लेगेसिज बनेको छ र आउने दिनहरूमा पनि यस्तै गरी सपोर्ट गर्दै गर्नुहोला।
होइन, अब इमेज च्यानलको सुरुवाती दिनदेखि नै म यहाँ जस्तै म एज अ कलाकारको रूपमा आबद्ध छु। त्यो हिसाबले त्यो समयमा जब 20 वर्ष अगाडिको समयमा देखि म इमेज परिवारसँग, इमेज च्यानलसँग नजिक छु, यहाँको हरेक साथीभाइहरूसँग। सो एकदमै खुसी लाग्छ, एउटा इतिहास बोकेको च्यानल हो।
कस्तो लागिरहेको छ त अब यहाँले भन्नुभयो धेरै पछि टिभीमा स्पेसली इमेज च्यानलमा आउनुभयो भनेर, ल यसरी लाइभ इन्टरभ्यू अब मतलब टिभीमा कस्तो फिल गरिरहनु भएको छ?
आहा, एकदमै एक्साइटेड थिएँ। जसरी म पहिला सुरु सुरुमा मेरो एल्बम आउँदाखेरि, सुरु सुरुमा मेरो म्युजिक भिडियो आउँदाखेरि, जस्तै यहाँ 3 वर्ष 2 वर्ष अगाडि त मेरो प्रिमियर भएको थियो, तर गीत तर त्यतिखेर हामी फोनमा मात्र कुरा गरेको थियौँ। यसरी यो म्युजिक अफ your चोइसमा यो सेटमा चाहिँ I think मेरो फर्स्ट टाइम हो फोनमा चाहिँ कुरा गरेको थिएँ।
फर्स्ट टाइम हो। ओके,
सो यो कार्यक्रममा विशेष त एउटा गरिमा बोकेको कार्यक्रम हो, अत्यन्तै राम्रो एउटा टकिङ सो र लाइभ आउने कार्यक्रम भएको हिसाबले एउटा सपना थियो कि म्युजिक अफ your चोइसमा जान पाऊँ, बोल्न पाऊँ भन्ने एकदम सोच थियो। र आज तपाईँ आयुषाजी हुनुहुन्छ र विशेष विवेकजीलाई पनि एकदमै मिस गरिराखेको छु। मैले चाहिँ विवेकजी हुनुहुन्छ कि क्या हो जस्तो लागिरहेको थियो। सो एकदमै एकदमै एक्साइटेड छु। जसरी मेरा सुरुवाती दिनहरूमा इन्टरभ्यू जाँदाखेरि जुन एक्साइटेड हुन्थ्यो टेलिभिजनमा, त्यही प्रकारको फिल भइरहेको छ अहिले।
त्यही प्रकार नै फिल भइरहेछ। सो अहिले चाहिँ अब यहाँले 2 दशक पार गरिसक्नुभयो आफ्नो करियरमा होइन, आफ्नो इनिसियल डेज र अहिलेको डेजहरू कम्पेयर गर्दा चाहिँ कस्तो खालको सिमिल्यारिटिज अथवा डिफ्रेन्सेस पाउनुहुन्छ? म एउटा कुरा भन्छु, सिमिल्यारिटिज चाहिँ तपाईँ जस्ताको तस्तै हुनुहुन्छ होइन, हेर्दाखेरि जस्ताको तस्तै लाग्छ मलाई चाहिँ।
हजुर, oh my God, thank you.
डिफ्रेन्सेस चाहिँ के के छ त? सिमिल्यारिटिज पनि यहाँको पर्सपेक्टिभले।
सिमिल्यारिटी यस्तो छ, जस्तै जसरी पहिला तपाईँको मिडियामा आउनु जुन स्ट्रगल गर्नु पर्थ्यो, वास्तवमा मैले अघि पनि सोचिरहेको थिएँ, म आफै बाइकमा भिडियो पुऱ्याउनु गएको छु हरेक टेलिभिजनमा, अहिले म आफै गएको छु हरेक एफएममा, भनेपछि त्यो गर्नुपर्ने कुराहरू पहिला जस्ताको तस्तै छ। तर अहिले प्रविधि अलिकति परिवर्तन भएको छ। टेलिभिजन मात्र नभएर जुन सामाजिक सञ्जालहरू आइरहेका छन्, लाइभदेखि लिएर तपाईँको युट्युब हरेक च्यानलहरू आइरहेको छ, त्यो हिसाबले अलिकति बृहत भएको छ। र पहिलाको समयमा चाहिँ I think टेलिभिजनमा को जसरी आउनु, इन्टरभ्यूमा आउनु जुन भ्यालु हुन्थ्यो, अहिले I think छैन कि जस्तो लाग्छ, किन हरेकको मोबाइलमा टेलिभिजन छ अहिले,
एक्ज्याक्टली, त्यो पनि हो।
होइन? त्यो हिसाबले तर आफूले एउटा जुन वेट हुन्छ टेलिभिजनको त्यो त छँदै नै छ। त्यही हो, प्रविधि अलिकति फरक भएको छ, तर कलाकार होस् या प्रविधिले हामीले गर्नुपर्ने काम त एउटै नै हो,
सो यहाँले गर्नुपर्ने एज एन आर्टिस्ट गर्नुपर्ने काम चाहिँ सेम नै जस्तो लाग्छ।
या सेम नै छ। हजुर,
सो अडियन्स चाहिँ अब नेपाली अडियन्स चाहिँ कसरी चेन्ज हुनुभएको छ जस्तो लाग्छ यो यात्रामा?
अब यस्तो हुन्छ, जस्तै साङ्गीतिक क्षेत्रमा के हुन्छ भने कुन गीतलाई कतिखेर दर्शक श्रोताले मन पराउनुहुन्छ त्यो कसैलाई पनि थाहा हुँदैन। जस्तै मेरो फ्लेभर के हो, बाबु बोगटीले गाउने गीतको प्रकार के हो, र मेरो फ्लेभर अहिले कम सुनिन्छ या धेरै सुनिन्छ, कहिले एउटा जमात यता कुदिरहेको हुन्छ, कहिले उता कुदिरहेको हुन्छ, त्यो एउटा लहर हो, चलिरहन्छ। तर अब सुन्ने दर्शक अब तपाईँको रक प्याटर्नलाई पनि त्यत्तिकै सुनिराख्नु भएको छ, तपाईँको लोक पपलाई पनि त्यत्तिकै सुनिराख्नु भएको छ, आधुनिक गीत सुन्ने जमात पनि छ। I think यो चेन्ज भइराख्ने कुराहरू हो। त्यो हिसाबले यो म्युजिकमा यो म्युजिकलाई सुन्ने जमात बढ्यो भन्ने नै हुँदैन। आज तपाईँको एउटा लोकगीत हिट भयो, भोलि अर्को आधुनिक गीत हिट हुन्छ भनेपछि जमात कसको हो भनेपछि लहर हो, एउटा सुन्ने मान्छेको टेस्ट चेन्ज भइराखेको हुन्छ।
एक्ज्याक्टली।
हामी पनि घरमा सब्जी चेन्ज गरी गरी खान्छौँ होइन, त्यस्तै हो।
एक्ज्याक्टली।
त्यो हिसाबले त्यस्तै चलिरहेको छ जस्तो पहिला थियो।
अनि अब यहाँले भन्नुभयो टेस्ट चेन्ज भइरहेको हुन्छ अडियन्सको पनि होइन, सो यहाँलाई के लाग्छ, यहाँले जुन अब पहिला पहिला आफ्नो इनिसियल डेजमा रेकर्ड गरेर रिलिज गर्नुभएको सङ्ग्सहरू जुन थियो, सान नानी, फेरि त्यो दिन, यस्तो गीतहरू चाहिँ अहिलेको समयमा आएर रिलिज भएको भए अथवा अहिले त्यो गीत बनेको भए अहिले पनि उत्तिकै हाइप भएर चल्थ्यो कि अझै बढी हाइप हुन्थ्यो?
थियो हजुर। अझै बढी हाइप हुन्थ्यो, किनभने त्यो समयमा तपाईँको एफएममा गीत रिलिज हुनलाई एक हप्ता लाग्थ्यो, टेलिभिजनमा 2 हप्ता लाग्थ्यो, क्यु पाउन गाह्रो हुन्थ्यो। तर अहिलेको समयमा तपाईँ यस्तो छ माध्यम, तपाईँको I think सान्नानी तिमीलाई भनेको त्यो समयमा युट्युबमा हालेपछि I think Nepali साङ्गीतिक क्षेत्रमा पहिलो गीत हो जुन 1 मिलियन भ्युज पुगेको थियो होइन।
वाउ,
भनेपछि तपाईँको त्यो समय अहिलेको भए जस्तै फेसबुक आएको थिएन त्यो समयमा, फेसबुक अझै यस्तो तपाईँको जति पनि टिकटक जति पनि आएको छ अहिले प्रविधिहरू, I think त्यो भएको भए त साननानीको हाइट त छँदैछ, I think त्यस 4 गुणा हुन्थ्यो जस्तो फेरि त्यो दिनको कुरा पनि। त्यो हिसाबले I think अहिलेको टाइममा त्यो गीतहरू आएको भए अझै राम्रो, अझै धेरै दर्शक श्रोताले सुन्नुहुन्थ्यो जस्तो मलाई लाग्छ र बाबुबुढीले अझै धेरै पैसा कमाउँथ्यो होला।
अझै धेरै, अब अहिले जुन लेगेसी छ यहाँको त्योभन्दा अझै बढी हुन्थ्यो जस्तो लाग्छ।
अझै या किनभने अहिले माध्यम सजिलो छ, देखाउनु सुनाउनु आफ्नो कुरा राख्नुलाई सजिलो छ, त्यो हिसाबले अहिले अझै बढी हुन्थ्यो होला, बढी जमातमा पुग्थ्यो होला, बढी कानहरूले सुन्थ्यो होला, बढी आँखाहरूले हेर्थ्यो होला जस्तो लाग्छ।
अहिले पनि यहाँको फ्यान्सहरू, यहाँको फलोवर्स, यहाँको एडमायरर्सहरू धेरैजना हुनुहुन्छ होइन। पहिलाको डेजमा अहिले जस्तो इजी छैन नि त फ्यान्सहरूलाई रिच गर्न पनि, तपाईँ अब आफूले एडमायर गर्ने सेलिब्रिटीसम्म।
अह
अहिले त तपाईँलाई फेसबुकमा अब सोसियल मिडियाजहरूबाट रिच गर्नुहुन्छ होला, कमेन्ट गर्नुहुन्छ होला, मेसेज गर्नुहुन्छ होला, धेरै तरिकाहरू छन् नि त होइन।
अह अह
पहिला पहिला चाहिँ अब जति बेला सोसियल मिडिया, इन्टरनेट यस्तो एभिडेन्ट थिएन त्यति बेला चाहिँ तपाईँलाई चाहिँ लेटरहरू आउँथ्यो,
थिएन थिएन, लेटरहरू आउँथ्यो, लेटर यस अभियसली लेटर आउँथ्यो र यदि अब त्यतिखेर मोबाइल बोक्ने चलन थिएन, त्यो हिसाबले मोबाइल बोक्ने चलन थियो तर एकदम सीमित मान्छेहरूले मात्र बोक्नुहुन्थ्यो किनभने धेरै महँगो पर्थ्यो। हामी चाहिँ अब अफिसको ल्यान्डलाइन नम्बर कहीँबाट थाहा पायो भने जस्तै तपाईँको पत्र पत्रिकामा तपाईँको चलचित्र अथवा साङ्गीतिक सङ्घको बुकलेटमा चाहिँ त्यो चिज हुन्थ्यो र त्यहाँ फोन गरेर चाहिँ बाबु बुढीसँग कुरा गर्न पाइन्छ भन्ने यस्तो यस्तो प्रकारको चाहिँ म्यासेज आउँथ्यो। तर अहिले त्यस्तो छैन, अहिले त नाम सर्च गरेर पुगिहाल्छ होइन।
इजी। अनि यहाँलाई चाहिँ अब पहिलाको समयमा त्यस्तो कुनै एउटा रिमार्केबल, मेमोरेबल छ कुनै फ्यानले अप्रोच गरेको, लेटरबाट होस् या अब बाटो हिँड्दाखेरि होस् अथवा गाडीमा भेटेको, यस्तो केही छ?
आहा होइन, अब यसो हुन्छ, अप्रोचको पनि प्रकार हुन्छ। तपाईँको गीतलाई म मन पराउँछु, वाउ तपाईँ कस्तो राम्रो, त्यो त धेरै नै आयो। बट अब लाइफ नै बिताउने हुन्छ नि, तपाईँको गीत सङ्गीतसँग म यति प्रभावित भएँ, म त तपाईँसँग बिहे गर्न चाहन्छु भन्ने प्रकारको चाहिँ I think मलाई आएको छैन, आएन पनि, आएन आएन।
आएको छैन। तर कुनै हुन्छ नि, कुनै चाहिँ अब त्यस्तो नभए पनि फनी हुनसक्छ नि, यो चाहिँ म कहिले बिर्सिनँ, यो सुनेर चाहिँ मलाई एकदम हाँस उठेको थियो अथवा यसले चाहिँ एकदम मन छोयो, यो कुराले चाहिँ म इन्सपायर्ड भएँ भन्ने खालको त्यस्तो कुनै रिमार्केबल एउटा फ्यान मोमेन्ट छ यहाँको?
आहा छ, मैले त्यो उहाँलाई मैले भेट्न पाइनँ तर मलाई एकदमै गर्व फिल लागेको थियो। उहाँको मलाई एक्चुली नाम पनि थाहा छैन, तर मैले देखेअनुसार पछि मैले फोटो हेरेँ उहाँको घरमा, मेरो मात्र फोटो रहेछ। I think पत्रिकामा कटिङ गरेको फोटोहरू, जबकि पत्रिकाको कटिङ फोटोहरू मसँग पनि थिएन कि, भनेपछि त्यस्तो चाहिँ टाँसेर अथवा फाइल गरेर राख्नु भएको रहेछ।
Wow.
यो पूर्व इटरीतिरको हुनुहुन्छ, तर मलाई ठ्याक्कै आफ्टर धेरै लङ टाइम भइसक्यो, त्यो हिसाबले मैले याद गर्न सकिनँ। त्यो पनि एउटा मेरो लागि सम्झना योग्य ऊ हो, एउटा घटना हो होइन। त्यस्ता घटनाहरू धेरै छन् जो अब सम्झना लायक सबै भन्नु थाल्यो भने हाम्रो प्रोग्रामको कार्यक्रम सकिन्छ।
It must be because you are incredibly talented अनि त्यसमाथि यहाँको looks it's add cherry on top जस्तै हो होइन।
Thank you.
So यहाँले मुभिजहरू पनि गर्नुभयो, गीतहरू पनि गर्नुभयो, मोडलिङबाट नै स्टार्ट गर्नुभएको भनेर यहाँले भन्नुभयो होइन।
Yeah.
सो कसरी चाहिँ as a singer, as an अब हुन्छ नि सिङ्गिङ आर्टिस्ट चाहिँ यहाँ अगाडि बढ्नुभयो, अरू कुरालाई चाहिँ कसरी अलिकति साइड लगाएको कि के हो त्यो कुरा चाहिँ?
होइन, मेरो एउटा क्यारेक्टर के छ भने बच्चादेखि स्कुल लाइफदेखि नै म तपाईँको जे पनि गर्दिनँ कि, डान्स पनि गर्ने, स्टेजमा गीत पनि गाइदिने, बाजा पनि बजाइदिने, स्पोर्टमा पनि कुदिने। त्यस्तै म आफ्टर एसएलसी जब म काठमाडौँमा आएँ त्यस पछाडि म हरेक कामहरू गरेँ क्या। जस्तै तपाईँको गीत पनि रेकर्डिङ गरिराखेको थिएँ अनि मोडलिङ पनि गरेँ। जस्तै तपाईँको फर्स्ट मैले खेलेको कुमार कान्छाको मैले खोजेको साइली तिमीलाई, किनभने मेरो अनुहार पहिलोचोटि इमेज च्यानलमा आएको हो क्या। त्यो हिसाबले म के भन्छु भने इतिहास बोकेको एउटा गरिमा बोकेको च्यानल हो भन्छु। सो त्यो समय म जब मैले कुमार कान्छा गीतमा एक्ट गरिराखेको थिएँ त्यो समय म गीत पनि गाइरहेको थिएँ क्या। सो I think के भयो भने म आफूले आफूलाई चिनाउन मात्र चाहन्थेँ। तर सिङ्गर भए पछाडि चाहिँ अनि चाहिँ अह म होइन एक्टिङ गर्छु भनेर आउने अथवा एक्टिङ गरिसकेपछि अब गीत गाउनु कोसिस गर्नुपर्छ कि क्या हो भन्ने होइन, म सबै चिज गरिराखेको थिएँ या साइड बाई साइड।
साइड बाई साइड
आज यहाँ सिरियल खेलिरहेको छु, उता रेकर्डिङमा हुन्थेँ होइन, भनेपछि यस्तो प्रकारको मैले काम गरिरहेको थिएँ। चिनिनलाई सिङ्गरको रूपमा चिनिएको हो, अनुहार चिनियो मोडलिङबाट, नाम चिनियो सिङ्गिङबाट।
सिङ्गिङबाट। सो यहाँलाई चाहिँ के लाग्छ अब हुन्छ नि, यहाँले कन्टिन्यू गरिराख्नु भएको भए एज एन एक्टर पनि बाबु बोगटीको नाम एज अ सिङ्गर जति हाइप्डमा छ त्यति नै हुन्थ्यो कि?
होइन, कन्टिन्यू त मैले गरिरहेको छु। यस्तो छ जस्तै म किनभने म कुनै सङ्गीत क्षेत्र या चलचित्र क्षेत्रबाट टाढा भएको छैन। बिचमा म अलिकति केही समय जस्तै तपाईँको 3-4 महिना युएसमा हुन्छु, नेपालमा 6 महिना बस्छु, फेरि 3-4 महिना उता बस्छु, फेरि नेपालमा छ भने यो चलेको मात्र हो। तर मेरो गीत सङ्गीत यात्रादेखि लिएर जस्तै चलचित्र पनि तपाईँको पछिल्लो समय के भयो भने जब मैले 12-15वटा फिल्ममा खेलिसके पछाडि कतिपय राम्रा फिल्म आए, कतिपय नराम्रा फिल्म आए, कुनै हिट भयो, कुनै फ्लप भयो। त्यहाँबाट एउटा के पाठ सिकियो भने फिल्म खेल्नु ठुलो कुरो भएन, अथवा त्यो भुक मेट्यो कि मेरो पर्दामा आउने भुक मेट्यो, फाइट खेल्ने, हिरोइनसँग नाच्ने भुक मेट्यो। अनि मैले के सोचेँ भने बरु एउटा राम्रो काम गरेँ, चाहे 5 वर्षमा खेल, चाहे बनाऊ या जेसुकै गर, राम्रो प्रोजेक्टमा काम गरौँ, त्यो राम्रो प्रोजेक्ट नआएको मात्र हो।
Alright, so अब भने यहाँको साँच्चीकै नै राम्रो प्रोजेक्ट मैले अघि पनि भर्खरै हेरेँ होइन, हाम्रो वर्ल्ड प्रिमियर हुन लागेको गीत।
हजुर हजुर,
म एकदमै लकी फिल गरिरहेको थिएँ किनभने अब वर्ल्ड प्रिमियर हुन लागेको गीत धेरै मान्छेमा पुगेको छैन, मैले हेरिसकेँ होइन, त्यो पनि यहाँको गीत मैले हेरिसकेँ।
यस यस।
सो अब भने हामी त्यही गीततर्फ लाग्छौँ, तर गीतमा जानुभन्दा अगाडि गीतको बारेमा केही कुरा छ यहाँलाई सेयर गर्नु मन लागेको?
यो गीत विशेष मैले एउटै मात्र गीत रिलिज गर्ने प्लानिङ गरेको थिएँ, तर बिचमा मैले धेरै गीतहरू रेकर्डिङ गरिसकेको थिएँ, भ्यालेन्टाइन, होली, त्यस पछाडि अरू म्यासअप सङ्गहरू भएको हिसाबले यसलाई मैले एल्बमको नामै दिएँ। जस्तै यसको जस्तै टिकुली एउटा थेगो हो र विशेष यो गीतलाई हाम्रो नारद रिजालले लेख्नु भएको, जो युएसमा बस्नुहुन्छ, उहाँले पनि आफ्नो एल्बममा त हाल्नुहुन्छ, आउनेवाला छ। तर मैले चाहिँ यो टिकुली भन्ने यति राम्रो नाम, यति क्याची नाम भयो कि मैले यसलाई एल्बमकै घोषणा गरिदिएँ। मेरो यो छैठौँ एल्बम हो, किनभने 5वटा गीत समावेश गरेको छु।
एल्बम।
छैठौँ एल्बम हो र मैले आफैले कम्पोज, मैले आफैले गाएको छु। एरेन्जमेन्ट मोहित मुनालले गर्नुभएको छ भने यसमा एक्ट चाहिँ हाम्रो स्वस्तिमा खड्का, या स्वस्तिमा खड्काजीले एक्ट गर्नुभएको छ।
हजुर, स्वस्तिमा खड्का।
Thank you so much Swastima, thank you so much. किनभने उसले त्यति भिडियोमा काम गरिराखेको थिएन, तर मेरो रिक्वेस्टमा मेरो गीतलाई सुने पछाडि उहाँले काम गर्नुभयो। सो अत्यन्तै रमाइलो मेरो प्रकारको गीत बनेको छ, जस्तै साननानी, तुलसी, जमुना, साली, तपाईँको कान्छी मोरीले गोरी, यस्तै यस्तै केटीको नाममा बनिरहेको मेरो गीतहरू बनिरहेको छन् भनेपछि टिकुलीले एउटा इँटा थप्छ मेरो यात्रामा। र I think साननानीलाई भुलाउँछ जस्तो लाग्छ यो टिकुलीले। I think रमाइलो हुन्छ। पहिलोचोटि मैले इमेज च्यानलबाट वर्ल्ड प्रिमियर गर्दैछु, तर मैले आफ्नो फेसबुकमा चाहिँ फ्राइडे 3 बजे भनिराखेको थिएँ, तर त्यो फ्राइडे 3 बजे चाहिँ युट्युबको लागि थियो। युट्युब च्यानल मेरो आफ्नो बाबुबोटी युट्युब च्यानलबाट चाहिँ हेर्नुहोला फ्राइडे 3 बजेबाट। संसारभर तपाईँले चाहेको बेलामा जतिखेर क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ, तर अहिलेको लागि चाहिँ इमेज च्यानलबाट।
नामबाटै थाहा हुन्छ the song is really nice भनेर, स्पेसली तपाईँसँग एसोसिएट भएपछि पक्कै पनि अलिकति अपबिट, सबैले सुनेपछि त्यो बारम्बार सुनिराख्न मन लाग्ने, इजिली क्याची हुन्छ नि, त्यस्तो खालको गीत बनेको छ भनेर। अहिलेको लागि हामी वर्ल्ड प्रिमियर गर्दैछौँ टिकुली by Babu Bogati. Enjoy the song and we will be right back. Welcome back. All right, that was our first commercial break on ProStyle Presents Stars on Music of Your Choice. र आज हामीसँग हुनुहुन्छ the one and only बाबु बोगटीज्यू र उहाँलाई हामी अफ एयर पनि कुराकानी गर्दै थियौँ र हामी छिमेकी पनि रहेछ, मलाई एकदमै खुसी लागिरहेको छ आज होइन। र अब चाहिँ टिकुलीकै कुराकानी गरौँ।
ओके।
यहाँको 6th album भन्नुभयो र यो ट्र्याक जुन अघि भर्खर हामीले वर्ल्ड प्रिमियर गऱ्यौँ त्यसैमा त्यही ट्र्याककै नाम यहाँले एल्बमलाई दिनुभएको छ, जुन एकदम क्याची भएर दिनुभयो भन्नुभयो होइन। एल्बममा चाहिँ अब अरू गीतहरू चाहिँ कस्तो छन् अथवा अपकमिङ?
फर्स्ट अब हाम्रो जो राइटर हुनुहुन्छ हाम्रो रिजाल सर होइन, नारद रिजाल सर, उहाँलाई प्लिज नारद सर नरिसाउनु होला। I think उहाँले पनि अहिले युएसबाट लाइभ हेरिराख्नु भएको छ हाम्रो फेसबुकबाट। उहाँले चाहिँ मेरो एल्बममा पनि राख्छु भन्नुभएको थियो। सो मैले चाहिँ यस्तो राम्रो लाग्यो नाम, यति धेरै तपाईँको जब मैले फेसबुकमा टिकुली कमिङ सुन जब भने सबले यति राम्रो ए टिकुली आउँदैछ होइन, टिकुली टिकुली टाइपको भयो। त्यो हिसाबले यो किनभने अरू गीतहरू पनि रेडी भएको हिसाबले मैले टिकुली नाम दिएँ।
सरी नारदजी एन्ड फुलुजीले पनि हेरिराख्नु भएको छ, मेरो वाइफ। सो फुलुजी, हाई, मिसिङ you.
Hello, हामी साइडबाट पनि हेलो।
ओके, टिकुलीमा जस्तो भ्यालेन्टाइन सङ, जस्तै प्रेम गीत थियो, त्यो त अब भ्यालेन्टाइन गइसक्यो, त्यसको लागि मैले रेडी गरेको थिएँ। अर्को होली, जो एकदमै हाम्रो रमाइलो चाड, रङहरूको पर्व होली आउँदैछ, होलीको लागि एउटा गीत बनाएको छु। त्यस्तै तपाईँको अर्को चाहिँ एउटा ऐतिहासिक गीत भनौँ, किनभने भुटनिज समाजको लागि, जो भुटनिज समाजले नेपाली भूमिमा जुन एउटा 20-22 वर्ष बिताउनु भएको थियो, उहाँहरूले भोगेका दुःख सुखहरूको एउटा मैले स्टोरी बनाएर एउटा गीत रेडी गरेको छु, हामी नेपाली भाषी भुटानी। यो गीत पनि मैले यस एल्बममा समावेश गरेको छु। भने म्यासअप सङ जस्तै मेरो हिट सङ जस्तै साननानी, साली, तुलसी, जमुना, यी चारवटा गीतलाई स्थायी स्थायी टक्क मिक्स गरेर म्यासअप बनाएको छु।
ओके
भनेपछि पाँचवटा गीत I think नयाँ नयाँ टेस्टका छन्, नयाँ नयाँ प्रकारका छन्, एउटा उत्सव टाइपको हुन्छ, टाइम टाइममा बज्ने खालको, त्यो हिसाबले यसलाई यस्तो प्रकारको गीतहरू मैले समावेश गरेको छु।
ओके, सो यहाँको यो एल्बमको अब एल्बम पछिको चाहिँ यहाँको के छ प्लान?
प्लानिङ भनेको विशेष अब टिकुली, अब 1-2 महिना त टिकुलीको प्रमोसन हुन्छ, त्यस पछाडि मेरो अर्को एल्बम आगमन, जो मेरो छोराको नाम हो, छोराको नामबाट एउटा एल्बम मैले पहिले नै घोषणा गरेको थिएँ, त्यसको लगभग गीतहरू धेरै रेडी भइसकेको छ। त्यो एल्बमको फाइनल टचअपहरू बाँकी छ, कभर डिजाइनहरू बाँकी छ। त्यस पछाडि भनेको चाहिँ अघि तपाईँले भने जस्तै फिल्ममा अलिक ग्याप हुनुभयो भने जस्तै, अब ग्याप नहोस् भन्ने हिसाबले एउटा होम प्रोडक्सनबाट चाहिँ एउटा राम्रो स्टोरी आफूले सोचे जस्तो, आफूले कल्पना गरे जस्तो र आफूलाई मन लागेको जस्तो चाहिँ एउटा स्क्रिप्ट रेडी गर्नको लागि म विशेष आएको पनि हो, त्यसको लागि तयारी गरिरहेको छु।
अलराइट, सो एकदम खुसीको कुरा हो यो हामी सबैजनाको लागि, यहाँको फ्यान्सहरूको लागि पनि। अब गीतमा मात्रै नभएर यहाँलाई मुभीमा पनि देख्न पाउँछ हामीले। सो यहाँलाई त्यसको लागि धेरै धेरै शुभकामना।
Thank you so much.
र अब चाहिँ अब करेन्ट नेपाली म्युजिक इन्डस्ट्री, म्युजिकल सिनारीको कुराकानी गरौँ। अब यहाँ अमेरिका र नेपाल ब्याक एन्ड फोर्थ गरिरहनुहुन्छ होइन। अब नेपाली म्युजिक इन्डस्ट्रीको यो जुन सिनारियो छ, अहिलेको आर्टिस्टहरू हुनुहुन्छ उहाँहरूसँग चाहिँ अथवा उहाँहरूको गीतहरू अथवा नयाँ नयाँ कुराहरूसँग चाहिँ कतिको अपडेटेड हुनुहुन्छ यहाँ?
अपडेट छु म, किनभने अपडेट छु त्यही हिसाबले मैले भर्खर टिकटक पनि खोलेँ होइन। अब एकदमै हामी एनालगको टाइमको भयौँ क्या, जस्तै एनालग टाइम भन्नाले अब टेलिभिजन र एफएम बाहेक केही थिएन, त्यस पछाडि अरू केही खोल्ने पनि चलन थिएन।
एकदमै समयसँग चल्नुपर्ने।
जस्तो मैले युट्युब च्यानल पनि एक वर्ष पनि भएको छैन खोलेको। त्यस्तै तपाईँको यो इन्स्टा भएदेखि तपाईँको ट्विटर त पहिल्यै आएको, इन्स्टा पनि म एक्टिभ थिइनँ, इन्स्टामा एक्टिभ छु, टिकटक खोलेँ भनेपछि या अभियसली मैले कस्तो प्रकारको मार्केटमा गीत चलिराखेको छ, कस्तो प्रकारको गीतलाई चाहिँ श्रोताले मन पराइराख्नु भएको छ भनेर सबै
अब मैले कस्तोसँग चाहिँ एड्याप्ट हुनु पर्यो आफू भनेर।
या। तर यस्तो हुन्छ, जस्तै तपाईँको आज एउटा अडियन्सले, समाज जमातले चाहिँ रक गीतलाई मन परायो अरे, बाबुबुटीले रक गीत गाउँदैन, बाबुबुटीको एउटा प्याटर्न हुन्छ, हरेक मान्छेको एउटा प्याटर्न हुन्छ क्या, गाउने तरिका, लेख्ने तरिका, बोल्ने तरिका हुन्छ, त्यो प्याटर्न छोड्ने होइन, सिग्नेचर हुन्छ।
आफ्नो सिग्नेचर।
त्यसलाई चाहिँ तपाईँको एरेन्जमेन्ट वाइज अथवा अरू के तरिकाले चेन्ज गर्न सकिन्छ। जस्तो तपाईँको अहिले टिकुली सुन्नुभयो, टिकुलीमा ऱ्याप हालेको भए पो हुन्थ्यो कि, अथवा इन्स्ट्रुमेन्टल अलिक के चेन्जेस गर्ने हो कि, अथवा मेलोडीलाई अब त्यो नेपाली टिपिकल लोकगीतलाई चाहिँ अब वेस्टर्न मेलोडी हालेर पनि हुँदैन भनेपछि सुनिन्छ, तर आफूले आफूलाई परिवर्तन गर्नु हुँदैन, परिमार्जन गर्नुपर्छ।
सो यो परिमार्जनको कुरा आयो होइन, अब सायद त्यही भएर यहाँको एल्बमको नाम अथवा सङको नाम पनि टिकुली हुन पुगेको हो कि, किनभने आजकल गीतहरू कुटुमा कुटु, नाच फिरिरी, अब यस्तै जुन नेपालीपन भएको शब्दहरू छ, मौलिक शब्दहरू यस्तै प्रयोग भएर नै गीतहरू चलिरहेछ।
याप याप फेरि
सो सायद एकदमै त्यही हिसाबले राख्नुभएको कि।
यसको लागि चाहिँ म स्पेसली नारदजीलाई thank you so much भन्न चाहन्छु। यो टिकुली भन्ने वर्ड उहाँको शब्द रहेको छ र उहाँले ल्याउनु भयो, अनि टिकुली भन्ने शब्द देख्ने बित्तिकै मलाई मार्क भइहाल्यो, यसले केही गर्छ भन्ने भयो। सो त्यस पछाडि गीत रेडी भयो। So thank you so much Naradji.
Okay, अब यहाँले भनि नै हाल्नुभयो एकदमै अपडेटेड हुनुहुन्छ नयाँ आर्टिस्टहरू र अहिलेको टाइममा के चलिरहेछ के चलिरहेको छैन भनेर।
त्यो एकदमै एकदमै तपाईँको जुन अहिले म्यासअप आइरहेको छ, तपाईँको कभर सङहरू आइरहेको छ, अब कभरै गाउनलाई त त्यति अब नमिल्ला होइन, किनभने कभरै गाउँदा चाहिँ मैले मिल्दैन, गाउँदा हुन्छ तर मलाई त्यति अब कभर गाउनु त्यति मन लाग्दैन। र त्यो हिसाबले चाहिँ जस्तै अब कभर चलिरहेको छ, म्यासअप चलिरहेको छ, अनि एरेन्जमेन्टहरू चेन्ज भइरहेको छ गीत सङ्गीतको, त्यो हिसाबले परिमार्जन परिवर्तन नै चाहिँ हुन सकिँदैन, तर परिमार्जन चाहिँ भइरहेको छ, अपडेट भइरहेको छ।
सो अहिले चाहिँ यो म्युजिकल सिनारीमा यहाँलाई एकदम प्रमिसिङ लागेको नयाँ आर्टिस्ट चाहिँ को हुनुहुन्छ? प्रमिसिङ लागेको अर्थात् अब पछिसम्म यो मान्छे चाहिँ टिक्छ अथवा योसँग चाहिँ मलाई कोलाबोरेसन गर्न मन छ अथवा हुन्छ नि यहाँको केही प्लान्स होला कोहीसँग कोलाबोरेट गर्ने, त्यस्तो कोही हुनुहुन्छ?
अब त्यस्तो हो भने सबै जति पनि मैले सुनेको छु नयाँ नयाँ जुन प्रकारको सिङ्गिङहरू आइरहेको छ, I think त्यो एक प्रकारको कस्तो हुन्छ भने धेरै अब तपाईँको शास्त्रीय सङ्गीतबाट अब यति धेरै रियालिटी सोहरू भइरहेछ, शास्त्रीय सङ्गीत पक्षको गायकहरू आइराख्नु भएको छ, अर्को नर्मल हुन्छ नि नेचुरल आवाजमा गाउने, सिधा टाइपले गाउने, एउटा अनप्लग फ्लेभरमा गाउने गायकहरू आइराख्नु भएको छ। यहीसँग गाउनुपर्छ अथवा त्यहीसँग भन्ने होइन, तर विशेष मलाई डुएट गीतहरू चाहिँ अलिकति गाउनु मन लागेको छ। अब त्यो फिक्स भइसकेको छैन, अब सायद नयाँ जति पनि गायिका अलिकति वेस्टर्न टोन भएको गायिकाहरू हुनुहुन्छ उहाँहरूसँग म काम गर्छु होला अलिक पछि, मेरो फ्लेभरमा उहाँलाई गाउनु दिने क्या।
Okay, will be looking forward to that also. र अब यहाँले भनि नै हाल्नु त्यो त अहिलेको सिनारीमा यहाँले अब नयाँ आर्टिस्टहरूसँग कोलाबोरेट गर्ने भन्नुभयो होइन, तर यहाँले जब आफ्नो करियर स्टार्ट गर्नुभयो त्यति बेला चाहिँ कसलाई आफ्नो आइडल मान्नुहुन्थ्यो नेपाली म्युजिक सिनारीमा? अथवा यहाँले अब एक्टिङ पनि गर्नुभयो होइन, आफ्नो आइडल हो यो मान्छे चाहिँ मलाई एकदम खतरा लाग्छ अथवा मलाई यस्तै हुन पाए हुन्थ्यो जस्तो हुन्छ नि, त्यस्तो कोही छ यहाँको?
होइन, जस्तै हामी आउनुभन्दा अगाडिको सिनियर सिङ्गर जस्तै रामकृष्ण दाई, राजपाल दाई, एम दाई हो, त्योभन्दा अगाडि नारायण दाईहरू, धेरै गायक गायिका, किन सबै गायकहरूको गीत सुनेर म हुर्केको मान्छे हो। म हिन्दी गीत पनि सुन्थेँ, जस्तै तपाईँको म्याक्सिमम् म सोनु निगमको गीत सुन्थेँ। भनेपछि यो बन्छु त्यो बन्छु भन्दा नि मलाई जीवनमा एकचोटि भेट्न मन लागेको मान्छे चाहिँ नारायण गोपाल हो होइन। यदि नारायण गोपाल दाई भइदिएको भए सायद कुनै एउटा मेरै फ्लेभरको गीतमा नारायण दाईलाई रिक्वेस्ट गर्थ्यो होला, नारायण दाईको कम्पोज गाउँथ्यो होला, डुएट गाउनु मन लागेको नारायण दाईसँगै हो।
सो इन्टरनेसनली चाहिँ कतिको म्युजिकल सिनारीसँग अपडेटेड हुनुहुन्छ अथवा आफ्नो गीतहरूमा चाहिँ कतिको इन्सपिरेसन लिनुहुन्छ?
म एउटा यस्तो गायक हो, म खासै गीत सुन्दिनँ होइन, भन्नु मतलब चिन्छु, जस्तै इङ्ग्लिस गीत मैले सुनेकै छैन नढाँटी भन्दा, किनभने कतिपय कुराहरू बुझिँदैन पनि, तर मेलोडीको लागि चाहिँ म क्र्याक ऱ्याबिटको गीतहरू सुन्थेँ होइन। अब कोही कोही जुन गायकी हुन्छ, गायकी सिक्नको लागि होइन, गायकी सिक्नको लागि गीत सुनिन्छ, तर अब कतिपय वर्डहरू बुझिँदैन र अब हिन्दी गीत त अब नर्मली सुनि नै हालिन्छ। तर त्यस्तो जसरी एउटा सिङ्गरले, वास्तवमा सिङ्गरले गीत सुन्नुपर्छ, धेरै गायक गायिकाको सुन्नुपर्छ, टेक्निकहरू लिनुपर्छ, तर त्यो चिजमा चाहिँ म अलिकति कमजोर छु।
ओके, सो यहाँलाई चाहिँ के लाग्छ अब कोही मान्छे सिङ्गर अथवा कुनै पनि आर्टमा आउन खोज्छ नि, त्यो मान्छे चाहिँ बाई बर्थ नै त्यो आर्टिस्ट हुनुपर्छ जस्तो लाग्छ कि अथवा प्र्याक्टिस सहित अथवा हुन्छ नि पछि त्यो अक्वायर गर्न सक्छ त्यो ट्यालेन्ट्सहरू चाहिँ?
होइन, यो सिङ्गिङ र एक्टिङ चाहिँ बाई बर्थ चाहिन्छ, बेस हुन्छ नि, क ख ग घ चाहिँ, अनि कका किकी कुकु चाहिँ पछि सिक्ने कुरा हो। र मेरो अनुभवमा के हो भने जस्तै तपाईँ एकैचोटि गीत गाउन मन लाग्यो म सिक्छु भनेर हुँदैन, यो नेचुरल चिज बिस्तारै सानैदेखि या एउटा टाइमदेखि नै गुनगुनाउने बानी हुँदै त्यतिकै आउँछ। त्यो भोकल गड गिफ्टेड चाहिन्छ, जो निस्केको आवाज हुन्छ त्यो गड गिफ्टेडै चाहिन्छ, किनभने सबैसँग आफ्नो आफ्नो आवाज हुन्छ।
एक्ज्याक्टली।
तर आवाजलाई तपाईँ कसरी प्रयोग गर्नुहुन्छ, तपाईँको आलाप लिने तरिका, खिटका, तान, यी सब कुराहरू जुन नर्मली तपाईँको इस्टर्नमा पनि हुन्छ वेस्टर्नमा पनि हुन्छ, त्यो चाहिँ सिकेर आउने कुरा हो। जस्तै तपाईँको एउटा फ्रेम हुन्छ नि, बडीको फ्रेम, तपाईँको फ्रेम कस्तो छ, त्यसपछि तपाईँ एक्सर्साइज गरेर त्यसलाई कस्तो आकार दिन चाहनुहुन्छ, तर फ्रेम त अलरेडी राम्रो हुनु पर्यो। हो, त्यस्तै यो गड गिफ्टेड चाहिन्छ सिङ्गिङमा चाहिँ।
अलराइट, मैले तपाईँको कुरा एकदम राम्रोसँग बुझेँ। We will still be in conversation with Babu Bogati, but अहिलेको लागि हामी अर्को पनि गीततर्फ जाने बेला भइसकेको छ। You guys don't go anywhere, we'll be right. Welcome back. All right, that was our final commercial break on ProStyle Presents Stars on Music of Your Choice. र आज हामीसँग हुनुहुन्छ the one and only Babu बोगटीज्यू र उहाँसँग ननस्टप कुरा गरेको गरेको छु म, and is very fun person to talk to. र हामीसँग अब धेरै टाइम त छैन होइन, र अब मैले आफैले यहाँको बारेमा भन्नुभन्दा पनि यहाँले चाहिँ आफूलाई कसरी एज अ पर्सन चाहिँ कसरी डिस्क्राइब गर्नुहुन्छ?
एज अ पर्सन तपाईँ जस्तै तपाईँले भन्नुभयो, कतिपय कुराहरू परबाट हेरेर जज गर्न सकिँदैन। जस्तै बाबु बोगटीलाई कतिपय मान्छेले परबाट हेरेर वा या प्राउडी केटा हो भन्छन्, तर तपाईँले जस्तै तपाईँसँग आज फर्स्ट टाइम भेट्नुभएको, तपाईँलाई बाबु प्राउडी त लागेन नि होइन?
लागेन।
अब रमाइलो, म एकदम फेमिलियर भएर कुरा गर्छु। सो म एकदमै मिल्ने, जस्तै मिल्नेसँग अत्यन्तै मजाले मिल्छु र मलाई त्यो मेरो दिमागमा छल कपट दायाँ बायाँ खासै त्यो स्ट्रेट फरवर्ड छु म होइन।
यहाँ अलिकति स्ट्रेट फरवर्ड हुनुहुन्छ।
सो जस्तै कतिपय मान्छेले गेम खेल्छ नि, यसलाई त्यहाँ त्यो भनेर यो गरौँ अथवा योसँग फाइदा लिउँ भन्ने मलाई आउँदैन। सो म एउटा राम्रो मन भएको मान्छे हो, that's it.
That's it. अनि पर्स त्यो त राम्रो मन यहाँको,
र व्यवहार पनि राम्रो छ।
राम्रो मन राम्रो व्यवहार त छँदैछ होइन। अब यहाँ कतिको आउट गोइङ हुनुहुन्छ अथवा कतिको हुन्छ नि सोसल एक्स्ट्रोभर्ट इन्ट्रोभर्ट भनिन्छ नि, कतिको मुफट हुनुहुन्छ अथवा कतिको साई हुनुहुन्छ, के छ यहाँको त्यस्तो नेचरहरू?
अब साई त म छँदै छैन फर्स्ट होइन, तर अब आउट गोइङमा चाहिँ कस्तो छ भने नर्मल्ली म जहिले पनि मेरो लाइफमा म आफ्टर एसएलसी जहिले पनि मेरो काम मेरो फर्स्ट हुन्छ। काम फर्स्ट, then परिवार फर्स्ट, अनि then साथीभाइ फर्स्ट, थर्डमा आउँछन् साथीभाइ। काम मेरो फर्स्ट हुन्छ भनेपछि जब म जस्तै मेरो अहिलेको मेरो टार्गेट भनेको टिकुलीलाई प्रमोसन गर्ने, टिकुलीलाई धेरैको माझमा पुऱ्याउने, त्यो बाहेक मेरो अरू उद्देश्यै छैन अहिले। भनेपछि त्यो चिजबाट उब्रेको समय म परिवारलाई दिन्छु, त्यसपछि उब्रेको समय मात्र म साथीभाइलाई दिन्छु भने चाहिँ म आउटगोइङ त छँदै छैन फर्स्ट। र रोमान्टिकको हिसाबले कुरा गर्नुपर्छ भने खासै रोमान्टिक छैन। फुलुजीले हेरिराख्नु भएको छ, म खडुस टाइपको छु होइन, अनरोमान्टिक छु। तर ओभरअल एउटा कुरा चाहिँ के हो भने म काममा फोकस छु, मेरो आफ्नो उद्देश्यमा फोकस छु, र काममा र आफ्नो उद्देश्यमा फोकस हुने नै सबभन्दा ठुलो राम्रो पक्ष हो होइन र?
अनि धेरैजनालाई जान्नु मन लाग्यो होला यहाँको फ्यान्सहरूलाई होइन, मैले त थाहा पाइसकेँ यहाँ अब एभरग्रिन देखिनुहुन्छ, अब पहिला जस्तै अहिले पनि देखिनुहुन्छ, त्यसको सिक्रेट अथवा इन्ग्रिडियन्ट चाहिँ के छ?
त्यसको सबभन्दा राम्रो, सबभन्दा ठुलो कुरो चाहिँ हामीले एक्सर्साइज गर्नु जरुरी छ। पहिला दिमागको एक्सर्साइज गर्नु पऱ्यो। जस्तो तपाईँ स्ट्रेस खासै नलिनुहोस्, पानी बढी खानुहोस् र राइट कुराहरू मात्रै खाइदिनुहोस्। र हामीलाई बाँच्नको लागि 17 गाँस भात भए पुग्छ अरे, हामी लगभग खान्छौँ 700 गाँस होइन, त्यो हिसाबले
700?
होइन, हामी तपाईँ खानुहुन्न त अरूले त खान्छ नि त। भनेपछि हरेक कुरा जस्तै खानेकुरादेखि लिएर रहनसहन र आफ्नो लाइफस्टाइल हुन्छ नि, तपाईँको लाइफ रेगुलर लाइफ चाहिँ टाइममा जिम जाने, खाने, यी सब कुरालाई ध्यान गर्नुभयो भने I think त्यस्तो देखिँदैन।
अलिकति हेल्थ कन्सियस हुनु पर्यो।
अलिक त अभियसली त भएन भने त अनि प्याट्ट यता डबल चिन निस्किन थाल्छ, अनि के गर्नु।
ओके, अब यहाँको अब यहाँ एज अ फादर चाहिँ कस्तो हुनुहुन्छ जस्तो लाग्यो? यहाँको छोराको कुरा गर्नुभएको थियो अघि, छोराको नाममा एल्बम निकाल्दै हुनुहुन्छ, सो एज अ फादर चाहिँ कस्तो?
एज अ फादर कस्तो म कस्तो अब हुन्छ नि, म देखाउन सक्दिनँ क्या कतिपय कुराहरू। जस्तै ओ मेरो बाबा आइज अँगालो मारेर माया गर्ने टाइपको पनि छैन हो, केयर पनि गरिरहेको हुन्छु, मनमा नै भित्रबाट सोची पनि रहेको हुन्छु उसको बारेमा।
जस्ट टफ लभ खालको।
एकदम देखावटी माया म जान्दिनँ, भित्री माया गर्छु। सो अब अर्को कुरो केयरिङ, अब सधैँ कतिपय टाइम म यता हुन्छु, कतिपय टाइम उता हुन्छु होइन, लाउरे यस्तो भइरहेको छ होइन। सो जति मैले उसँग बाल्यकालमा जस्तै भौतिक रूपमा बिताउनु पर्ने समय मैले बिताउनु पाएको छैन, उसको कतिपय आवश्यकताहरू मैले पुऱ्याएको छैन, तर मेरो वाइफले गरिरहेको छ मेरो कामहरू। सो फादर ठिक ठिकै टाइपको छु।
होइन, मतलब त्यस्तो भन्न खोजेको होइन, अब मूल्याङ्कन गर्नुहोस् भन्न खोजेको होइन, तर एज अ फादर त्यो चाइल्डको फ्रेन्ड हुने खालको हुन्छ कि अलिकति स्ट्रिक्ट कि अलिकति प्रोटेक्टिभ, कस्तो खालको चाहिँ हुनुहुन्छ?
आहा, ए त्यो त फ्रेन्ड हुने खालको छु। आहा, फ्रेन्ड पनि छु, स्ट्रिक्ट चाहिँ म खासै छैन छोराको लागि चाहिँ होइन। किन अब कतिपय यस्तो हुन्थ्यो क्या पहिला पहिला आफ्नो बच्चा नहुँदा चाहिँ अलिक छुच्चे बच्चा, धेरै बोल्ने बच्चा, त्यो चिमट्ने मन लाग्ने रहेछ होइन। तर आफ्नो बच्चा भइसकेपछि अहिले जो बच्चा देखे नि कस्तो हुन्छ नि, माया लाग्ने खालको हुँदो रहेछ या।
रिलेट गर्न सक्ने।
अनि त्यो हिसाबले एभरेज सबै बराबर छ मसँग।
अलराइट, सो हामी जाँदा जाँदै चाहिँ यहाँ अब यति धेरै टाइम बिताइसक्नुभयो नेपाली म्युजिक इन्डस्ट्रीमा, नेपाली मिडिया इन्डस्ट्री भनौँ न इन जेनरल नि।
हजुर,
सो अब मिडियामा आउन चाहने अथवा म्युजिकमा आउन चाहने नयाँ न्युबिजहरूलाई चाहिँ के मेसेज दिन चाहनुहुन्छ?
अब त्यही हो, अब कुनै पनि जस्तै तपाईँ मिडियामा आउनु चाहनुहुन्छ, तपाईँ मिडिया सम्बन्धी पढ्नुहोस्, जस्तै तपाईँ गायक हुन चाहनुहुन्छ गायनको ट्रेनिङ गर्नुहोस्, यो सब गरेर आउँदा चाहिँ तपाईँलाई धोका हुँदैन। तर आउनुहोस्, किन भन्छु भने अहिलेको समयमा चाहिँ तपाईँको यति धेरै राम्रो भएको छ मिडिया संसारभरि। अहिले तपाईँको हर गायक हर कलाकारले संसारमा जान पाउनुहुन्छ, आर्थिक रूपमा पनि राम्रो छ। त्यो हिसाबले यसलाई मेन तपाईँले उद्देश्य बनाएर, मेन टार्गेट तपाईँको प्रोफेसन बनाएर आउन सक्ने समय भएको हिसाबले कम्पिटिसन धेरै ठुलो छ, तपाईँको मिडिया धेरै ठुलो छ, धेरै अवसरहरू तपाईँको धेरै ट्यालेन्टेडहरू आइराख्नु भएको छ। त्यो हिसाबले अलिकति बुझेर र केही पृथक चिज लिएर आफ्नो पहिचान लिएर आउनुहोला भन्न चाहन्छु।
र अब मिडियामा आउन चाहने न्युबिजहरूलाई त भइहाल्यो, खासमा प्रब्लम मिडियामा आउन नचाहने होइन कि उहाँहरूको पेरेन्ट्स, उहाँहरूको गार्जेनहरूले नदिने हो नि त। सो पेरेन्ट्स गार्जेनको लागि के मेसेज छ?
यो एकदमै ठुलो कुरा, किनभने अहिले पनि भनिन्छ कतिपय ठाउँमा कि छोराछोरी डक्टर, इन्जिनियर्स या बिजनेसम्यान बनोस् तर कलाकार नबनोस् भन्नुहोस्, तर त्यो होइन। अहिले तपाईँको नेपाली मार्केट संसारभरि फैलिसकेको छ। तपाईँको एउटा राम्रो डक्टर, राम्रो इन्जिनियर र बिजनेसम्यानले भन्दा राम्रो पैसा कमाउने कलाकारको एउटा फिल्ड बनिसकेको छ। र संसारमा तपाईँको मेरो विचारमा चाहिँ के हो भने कलाकारिता क्षेत्रमा सबैको इन्ट्रेस्ट हुँदैन, हर कोहीले सक्दैन, एउटा गड गिफ्टेड ट्यालेन्ट हुनु जरुरी छ। यदि तपाईँको छोराछोरीमा त्यो ट्यालेन्ट छ भने संसारमा कहिले पनि मेटेर नजाने, बिलिएर नजाने र सदैव तपाईँको भावी सन्तति र सम्पूर्ण नेपाली जनताले याद गर्ने चिज भनेको कलाकारिता क्षेत्र हो। सो तपाईँहरूले एकदम हौसला उत्साहका साथ 200% सपोर्ट दिएर तपाईँहरूको छोराछोरीलाई यो फिल्डमा ल्याउन सक्नुहुन्छ र यो फिल्डबाट राम्रो तपाईँहरूको चाहना आर्थिक नै होला लास्टमा, होइन? सो राम्रो कमाउन सक्नुहुन्छ भन्ने ग्यारेन्टी चाहिँ म दिन्छु अहिलेको समयमा।
सो अब जाँदा जाँदै हामी एकदमै यति मात्रै टाइम बाँकी छ हामीसँग, अलिकति आफ्नै गीत गुनगुनाइदिनुहोस्, because that's our ritual.
okay, Okay, अहिलेको लागि टिकुली नै म गुनगुनाउन चाहन्छु र यसमा मैले भने सङ्गीत मेरो, आवाज मेरो छ, शब्द नारद रिजालजीको हुनुहुन्छ। सो यो गीत म स्थायी तपाईँलाई सुनाउन चाहन्छु र शुक्रबारबाट 3 बजेबाट वर्ल्ड वाइड रूपमा चाहिँ यो टेलिभिजन भयो र युट्युबमा बाबुबोटी युट्युब च्यानल अफिसियल च्यानलबाट यो गीत तपाईँहरूले चाहेको समयमा जतिखेर प्ले गर्न पनि सक्नुहुनेछ। अहिलेको लागि यो दुईवटा लाइन। आहै प्याकुली ट्याक्क टिकुली, आहै प्याकुली ट्याक्क टिकुली, टिकुली ट्याक टिकुली ट्याक टिकुली ट्याक टिकुली ट्याक, क्या राम्रो सुहाएको नाकैको फुली, क्या राम्रो सुहाएको नाकैको फुली, हिजोसम्म सानै थियौ, हिजोसम्म सानै थियौ, अहिले भएछौ ठुली, आहै प्याकुली ट्याक्क टिकुली, आहै प्याकुली ट्याक्क टिकुली, टिकुली ट्याक टिकुली ट्याक टिकुली ट्याक ट्याक ट्याक। Thank you.
ए, एकदमै क्याची छ सङ, मलाई एकदमै मन परेको छ। I am sure सबैजनाले धेरै मन पराउनुहुन्छ र यहाँलाई अल the best भन्दै धेरै धेरै शुभकामना दिन चाहन्छु यहाँको अपकमिङ प्रोजेक्टको लागि र यो गीतले पनि पक्कै पनि राम्रो गर्नेछ र यो सँगसँगै हामीले बिदा माग्ने बेला भइसकेको छ।
Thank you so much.
सो हाम्रो अडियन्सहरूलाई सँगसँगै बाई भनौँ। Bye bye.